बारेमा केही भनिदिनु न भाइ।
होइन दिदी, अहिले चाहिँ के छ भने गाईको दुध पनि शुद्ध छैन, किनभने 87% त पानी नै हुन्छ होइन। तपाईँको जङ्गलमा पाउने निग्रोमा समेत त्यति बेला चाहिँ युरिया मलहरू चाहिँ ठेकदारले हार्न लाउँछन् भन्ने सुनेको। यदि कम्पनी मार्फत, फ्याक्ट्री मार्फत उत्पादित कुनै वस्तु शुद्ध छ भने त्यो गाईको दुध भन्दा पनि शुद्ध चाहिँ यो धराने, यो माया धराने बेसार छ भन्ने मैले सुनेको छु। यसको चाहिँ एउटा जुन बास्ना हुन्छ त्यो अरूभन्दा निकै नै फरक छ। जसले प्रयोग गर्नुभयो रेस्पोन्स असाध्यै राम्रो आएको छ। ढुक्कले आँखा बन्द गरेर घरमा लगेर सिधै खायो हुन्छ भन्ने लाग्छ मलाई। र बेसार पाइएको छ, यो जति सक्दो आफ्नो प्रति चाहिँ आफै सुरक्षित गर्नुहोला, जति सक्दो चाँडो लिनुहोला भन्छु म चाहिँ।
हजुरले लिनुभयो कि लिनु भएन त?
मैले लिइसकेँ, मेरो अर्को पनि प्याकेट छ, भाइले बोकिरहेको छ, मैले दुइटा लिएँ, अलिकति ढिला लिएँ, म अस्ति नै आउनुपर्ने थियो। भोलि बुवाको मुख हेर्ने दिन हो, बुढाबुढी, मेरो बुवा 82 वर्ष पुगिसक्नुभयो, बुवाको मुख हेर्ने दिन मेरो उपहार भनेको बुवालाई यो दुई प्याकेट बेसार हुन्छ, तातो पानीमा राखेर खानुहोस् है भन्छु, किनकि मेरो बुवा अहिलेसम्म अस्पताल जानुभएको छैन। यो बेसारले गर्दा अर्को 20 वर्ष अस्पताल जानु नपरोस् भन्ने मेरो अपेक्षा छ।
एकदम राम्रो छ। अरूलाई के भन्न चाहनुहुन्छ त?
विरोध गर्नेले विरोधका ससाना छिद्रहरू खोजेर विरोध गरिरहेका छन्, तर यसको शुद्धतामा प्रश्न गर्ने हिम्मत चाहिँ नेपालमा कसैलाई जन्माएको छैन अहिलेसम्म, र त्यो जन्मिँदैन भन्ने मलाई विश्वास छ। र यो विश्वास सदैव यो बेसारलाई कायम राख्नुपर्छ।
हस्, thank you.